स्वास्थ्य बीमाको प्रथम सेवा बिन्दु हटाउने र कायम गर्ने सम्बन्धमा स्वास्थ्य बीमा बोर्डले गरेको निर्णयको बारेमा स्पष्ट पार्न र जानकारी गराउन चाहन्छु। स्वास्थ्य बीमा ऐन 2074 दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था गरेकाले विगतमा प्रथम सेवा बिन्दुको रूपमा बिमितहरूलाई सेवा दिँदै आएका सरकारी बाहेकका अन्य सेवा प्रदायक स्वास्थ्य संस्थाबाट प्रथम सेवा बिन्दु हटाउन बोर्डको मिति 2082 असार 8 गते बसेको बैठकले निर्णय गरेको छ। मिति 2082 साउन 1 गतेबाट लागू हुने गरी यस निर्णय बमोजिम अब प्रथम सेवा बिन्दुका रूपमा केवल सरकारी स्वास्थ्य संस्था मात्रै रहने जानकारी गराउन चाहन्छु। स्वास्थ्य बीमा बोर्डले यस सम्बन्धमा सबै निजी तथा सामुदायिक अस्पतालहरूलाई परिपत्र मार्फत जानकारी पनि गराइसकेको छ। यस निर्णयले बीमा सेवा व्यवस्थापन थप प्रभावकारी हुने र सेवालाई पारदर्शी बनाउने विश्वास स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लिएको छ। हाल मनसुन सक्रिय भई निरन्तर वर्षा सुरु भएसँगै लामखुट्टेको सङ्ख्यामा वृद्धि भइरहेको यहाँहरूलाई जानकारी नै छ, जसले कीटजन्य रोगहरू विशेषतः डेङ्गी लगायतका अन्य रोगहरूको जोखिम बढाएको छ। डेङ्गीबाट बच्ने र सङ्क्रमण भइहाले अपनाउनु पर्ने सावधानीबारे म जानकारी गराउन चाहन्छु। नेपालमा मिति 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म 73 जिल्लामा गरी कुल 1673वटा डेङ्गीका केस पुष्टि भएका छन्। सबैभन्दा धेरै बागमती प्रदेशमा 404 पुष्टि भएको छ। त्यसपछि गण्डकी प्रदेशमा 358, कोशी प्रदेशमा 334 वटा केस पुष्टि भएका छन् भने जिल्लातर्फ सबैभन्दा धेरै काठमाडौँमा 178 जना, कास्कीमा 134 र सुनसरीमा 105वटा केस रिपोर्ट भएका छन्। हिमाली 4 जिल्ला डोल्पा, हुम्ला, मनाङ र रसुवामा भने यस वर्ष हालसम्म डेङ्गी सङ्क्रमण देखिएको छैन। डेङ्गी सङ्क्रमण हुँदा उच्च ज्वरो आउनु, जोर्नी र मांसपेशीहरू बेसरी दुख्नु, आँखाको गेडी दुख्नु, बेसरी टाउको दुख्नु, शरीरमा राता बिमिराहरू आउनु, वाकवाकी लाग्नु वा बान्ता हुनु आदि जस्ता लक्षणहरू देखिन्छन्। डेङ्गी सङ्क्रमित करिब 80% केसहरूमा लक्षण देखिँदैनन्। करिब 20%मा मात्र लक्षणहरू देखिन्छन्। तीमध्ये 80%मा सामान्य लक्षण देखिन्छन् भने 20%मा मात्रै जटिल देखिने गर्छन्। ती जटिल लक्षणहरूमा गिजाबाट रगत आउने, तारन्तर बान्ता हुने वा बान्तामा रगत देखिने, छिटो छिटो श्वास प्रश्वास हुने र धेरै थकान महसुस हुने, छटपटाहट वा चिटचिटापन हुने, एक्कासी सहन नसक्ने गरी पेट दुख्ने र लगातार पखाला लाग्ने जस्ता जटिल लक्षणहरू देखिने गर्छन्। यस्ता लक्षण देखिएमा बिरामीलाई तुरुन्त अस्पताल लगेर उपचार गराउनु पर्दछ। स्वास्थ्यकर्मीको सल्लाह बमोजिम ज्वरो वा दुखाइ कम गर्नको लागि प्यारासिटामोलको साथै झोलिलो र पोसिलो खानासहित घरमै आराम गरेमा प्रायःजसो डेङ्गी निको हुन्छ। बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला, मधुमेह, मुटु सम्बन्धी रोग जस्ता दीर्घ रोग भएका व्यक्तिहरूमा डेङ्गुको जोखिम बढी हुन्छ र त्यस्तामा सामान्य लक्षण देखिएमा पनि तुरुन्त स्वास्थ्य संस्थामा लै चिकित्सकको परामर्श लिनुपर्दछ। डेङ्गीबाट बच्न लामखुट्टेको टोकाइबाट जोगिनु सबैभन्दा उत्तम र प्रभावकारी उपाय हो, जसका लागि झुलभित्र सुत्ने गरौँ, घरको झ्याल ढोकामा जाली राखौँ, लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गरौँ। सफा र थोरै पानीमा समेत डेङ्गी सार्ने लामखुट्टेले फुल पार्ने र वृद्धि विकास गर्ने हुँदा पानी जम्मा हुन नदिन घर वरिपरि कम्तीमा साप्ताहिक रूपमा सरसफाइ गरौँ, खाल्टाखुल्टीहरू पुरौँ, पुराना भाँडाकुँडा, सिसी, बोतल तथा फोहोरको उचित व्यवस्थापन गरौँ। पानी जम्मा गरी राखिएका भाँडाकुँडा, ड्रम, बाल्टिन, गाग्री आदि छोपेर मात्र राखौँ। गमला, फ्रिज, कुलर आदिमा जम्मा भएको पानी कम्तीमा हप्ताको एकपटक सुक्खा हुने गरी फ्याँकौँ। देशमा फैलिरहेको र अझ फैलन सक्ने देखिएको डेङ्गी नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोज र नष्ट गर अभियान सञ्चालन गर्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूको निर्देशनअनुसार देशैभरका विद्यालय तथा स्थानीय तहसहित सरकारवाला स्वास्थ्यकर्मीहरूको सहभागितामा अभियान सञ्चालन गर्ने गरी गृहकार्य भइरहेको छ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेल भएन, यो मिलेन, के मिलाउनु भएको थियो?
भयो, म सुरु गरिदिएँ, म मिलाउँछु आफैले। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा हालै बसेको बैठकले डेङ्गीको जोखिम मूल्याङ्कन गर्दै नियन्त्रणका लागि EDCD महाशाखा मार्फत अभियान अघि बढाउने गृहकार्य थालिएको छ। डेङ्गीका लार्भा नष्ट गर्न प्रचार प्रसारसहित अभियान सञ्चालन गर्ने गरी तयारी अन्तिम चरणमा पुगेको छ। विगतभन्दा यसपालि बढी वर्षाका कारण डेङ्गी जोखिम बढी देखिएकाले स्थानीय तहसँगै प्रभावकारी नियन्त्रणका लागि अहिले मन्त्रालयले सरकारवालाहरूसँग परामर्शसँगै देशैभर अभियान सञ्चालन गर्ने गरी गृहकार्य गरिरहेको छ। केही दिनभित्रै साउन लागेपछि अभियान घोषणा गर्ने मन्त्रालयको तयारी रहेको जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा नेपालमा कोभिड-19 को सङ्क्रमण थप जिल्लाहरूमा पनि देखिन थालेको छ। मिति 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म नेपालका 31 जिल्लाबाट कोभिड-19 का 243 केस रिपोर्ट भएका छन् भने पछिल्लो एक हप्तामा 35वटा केस रिपोर्ट भएका छन्। नेपालमा कोभिड-19 सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 17वटा सीमा नाकामा रहेका हेल्थ डेस्कमा कोभिड-19 को निगरानीलाई थप प्रभावकारी बनाएको छ। ती नाकाहरूमा कोशी प्रदेशमा Pashupatinagar health desk, Mechi health desk, Rani health desk, Madhesh प्रदेशमा Mother health desk, Bhitthamod health desk, Gaur health desk, Inaruwa Birgunj health desk, Lumbini प्रदेशमा Belaiya health desk, Krishnanagar health desk, Jamuna health desk, Gandaki प्रदेशमा त्रिवेणी हेल्थ डेस्क, सुदूरपश्चिम प्रदेशमा Trinagar health desk, Gaddachauki health desk, Jhulaghat health desk, Pulaghat health desk, Tikapur health desk र त्रिभुवन अन्तर्राष्ट्रिय हवाई नाका गरी जम्मा 17वटा नाकाबाट निगरानी भइरहेको जानकारी गराउन चाहन्छु। सबै सीमा नाकाका हेल्थ डेस्कमा कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएकाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट परीक्षण भइरहेको यहाँहरूलाई जानकारी नै छ। कोभिड-19 लगायत श्वास प्रश्वासका माध्यमबाट सर्ने अन्य विभिन्न सङ्क्रामक रोगहरूबाट सुरक्षित हुन पनि मास्क लगाउने, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने जस्ता जनस्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन मन्त्रालय सबैमा अनुरोध गर्न चाहन्छ। साथै कोभिड-19 प्रभावित क्षेत्रबाट आउनुभएको छ र कोभिड-19सँग मिल्दाजुल्दा लक्षण छन् भने सेल्फ क्वारेन्टाइन अर्थात् आइसोलेसनमा बस्न पनि मन्त्रालय अनुरोध गर्न चाहन्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट वा PCR विधिबाट परीक्षण गरी कोभिड-19 सङ्क्रमण पुष्टि भएका नमुनाहरूलाई सुरक्षित राखी तोकिएको मापदण्ड अनुसार प्रक्रिया पुर्याई जिन सिक्वेन्सिङको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन पनि अनुरोध गर्दछु। त्यस्तै गरी डेङ्गी सङ्क्रमितहरूको पनि नमुनाहरू सङ्कलन गरी सेरोटाइपिङको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन हुन सबै प्रयोगशाला र निकायहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यो कतिको लामो छ? लामो छ जस्तो लाग्छ, घटाउ यार। फेरि धेरै लामो होला है, फेरि ध्यान दिनुहोस्।
त्यही त, यसमा त्यो सबै भन्नुपर्छ।
अब यहाँ चढ्दैन।
कहाँबाट ठिक छ?
त्यहाँ मानवको प्रत्यारोपणको छ होइन, यो छोटो छैन।
त्यो पोखराको लामो सानो त किन भन्नु पर्यो हँ?
त्यो टिभीको चाहिँ छुट्टै बनाएर चाहिँ 4 लाइन 5 लाइन मात्रै बनाउनु न है, साइड बाई साइड। म यता सुरु गर्दै गर्छु। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले आर्थिक वर्ष 2081-82 मा भए गरेका प्रगतिबारे यो मिलेन, माथि सेन्टेन्स हेर्नु त। केन्द्रले हो भने त केन्द्रले गरेका भन्नु पऱ्यो कि केन्द्रको भन्नु पऱ्यो क्या। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको आर्थिक वर्ष होइन। सुरु गरौँ, छोटो छ नि यो। आर्थिक वर्ष 2081-82 मा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गरेका प्रगतिबारे जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2081-82 मा 172 जनालाई किडनी ट्रान्सप्लान्ट सेवा प्रदान गरिएको छ। कुल 39,641 जनालाई किडनी डायलाइसिस सेवा प्रदान गरिएकोमा 34,866 जनालाई निशुल्क किडनी डायलाइसिस सेवा प्रदान गरिएको छ। यस आर्थिक वर्षमा 9वटा लिभर ट्रान्सप्लान्ट सेवा दिइएको छ। यस वर्ष 49,103 जनाले केन्द्रको बहिरङ्ग सेवा प्राप्त गर्नुभएको छ। केन्द्रले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा मृगौला प्रत्यारोपण सेवालाई नियमित गराउनको लागि प्राविधिक सहयोग दिएको छ। नेपाल सरकारको नीति अनुसार देशका सातै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने योजना अनुसार शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको सहयोगमा लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँकेमा मिति 2082 वैशाख 8 गते मृगौला प्रत्यारोपण सेवा सुरु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यही कार्यरत चिकित्सकबाट नियमित मृगौला प्रत्यारोपण भइरहेको केन्द्रले जनाएको छ। पूर्वमा तेह्रथुमदेखि पश्चिममा नेपालगञ्ज कर्णालीको सुर्खेतसम्म विभिन्न 20 ठाउँमा निशुल्क स्वास्थ्य शिविर तथा मस्तिष्क मृत्यु पश्चात अङ्गदान सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, राष्ट्रिय ट्रमा सेन्टर महाङ्काल र काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मस्तिष्क पश्चात अङ्गदान सम्बन्धी अन्तर्क्रिया सञ्चालन गरेको छ। मिति 2082 जेठ 1 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलबाट प्राप्त 2 मृगौला र 1 कलेजो मध्ये मृगौला र कलेजो एकै व्यक्तिमा सफल प्रत्यारोपण भएको छ, जुन विश्वमा नै कम मात्रामा मात्र हुने गर्छ र अर्को एक मृगौला अर्को व्यक्तिमा सफल प्रत्यारोपण भएको समेत केन्द्रले जनाएको छ। आयुर्वेद प्राचीन चिकित्सा पद्धति हो जसले समग्र स्वास्थ्यलाई प्रवर्धन गर्छ र दीर्घकालीन स्वास्थ्य सुनिश्चित गर्न मद्दत पुर्याउँछ। नेपाल जस्तो जैविक विविधता भएको देशमा जडीबुटी तथा प्राकृतिक उपचार मार्फत आयुर्वेदले रोग निवारण र रोकथाममा महत्त्वपूर्ण भूमिका खेल्दछ। रोग लाग्नु अघि नै रोकथाममा केन्द्रित भई स्वस्थ आहार, नियमित योग अभ्यास र दैनिक दिनचर्या, सरसफाइ र घरेलु उपायहरू सिकाउने उद्देश्यले आगामी आर्थिक वर्षको साउनदेखि देशभरका 753वटै स्थानीय तहमा नागरिक आरोग्य केन्द्र सञ्चालन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग यसको तयारीमा जुटेको छ, जसका लागि थप 144 केन्द्र थपिँदैछन् र कविराज वा वैद्य मार्फत स्वस्थ जीवनशैली प्रवर्धन, योग, ध्यान, व्यायाम, भान्सामा सुधार, ज्येष्ठ नागरिकको स्वास्थ्य सुदृढीकरण तथा स्थानीय जडीबुटीको उपयोगबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिँदैछ। यी पहलहरूले नागरिकलाई निरोगी, स्वाभाविक र स्वदेशी चिकित्सा प्रणालीमा आधारित जीवनशैलीको अभ्यासमा प्रोत्साहित गरी निरोगी नेपाल अभियानमा सहयोग पुग्ने मन्त्रालयको विश्वास छ। चितवन स्थित क्यान्सर अस्पतालले एक्युट अन्कोलोजी सर्भिसको लागि हटलाइन मोबाइल सेवा सुरुवात गरेको जानकारी गराउन चाहन्छु। क्यान्सर रोगका बिरामीको उपचार तथा हेरचाहलाई थप सहज, प्रभावकारी, गुणस्तरीय र पहुँचयोग्य बनाउनका लागि चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले एक्युट अन्कोलोजी सर्भिसको तालिम प्राप्त चिकित्सक र नर्ससहितको 24 घन्टे सेवा उपलब्ध हुने गरी हटलाइन मोबाइल सेवा 9855081501 सुरु गरेको छ। विशेष गरी क्यान्सरको उपचार गराइरहेका र क्यान्सर पहिचान भएका नयाँ बिरामीहरूलाई लक्षित गरी सुरु गरिएको यस कार्यक्रम मार्फत बिरामीले घरमै बसेर विशेषज्ञको परामर्श लिन सक्नुहुनेछ भने बिरामीको व्ययभार समेत कम हुने अपेक्षा लिइएको छ। यसका साथै यस सेवाले दुर्गम क्षेत्रमा कार्यरत नन क्यान्सर अस्पतालका चिकित्सकलाई समेत क्यान्सरको प्रारम्भिक उपचारलाई सहजीकरण गर्न र प्रेषणमा मार्गदर्शन गर्न सहयोग पुर्याउने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनले जनाएको छ। यस आर्थिक वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका विभिन्न विभाग, महाशाखा, केन्द्र तथा कार्यक्रमहरूले कार्य सम्पादनलाई प्रभावकारी, एकरूपता, जवाबदेही र प्रमाणमा आधारित बनाउन सेवा प्रवाह सम्बन्धी रणनीतिहरू, निर्देशिका, मार्गदर्शन तथा कार्यविधि तयार गरी सार्वजनिकरण गरिरहेका छन्। यस्ता दस्तावेजहरूको नीति र कार्यक्रम कार्यान्वयनमा स्पष्ट दिशा प्रदान गर्नुका साथै केन्द्र र प्रदेश तथा स्थानीय तहका स्वास्थ्य संस्थाहरूबीच समन्वयमा सहजता ल्याउने विश्वास गरिन्छ। साथै महामारी नियन्त्रण, रोग व्यवस्थापन सेवा गुणस्तर सुधार तथा स्रोत परिचालनमा समेत दीर्घकालीन प्रभाव पार्दछन्। यसै सन्दर्भमा मिति 2082 असार 15 गते क्युरेटिभ सर्भिस डिभिजनले सार्वजनिकरण तथा अभिमुखीकरण भएका निर्देशिका तथा रणनीतिहरूबारे जानकारी गराउन चाहन्छु। क्युरेटिभ सर्भिस डिभिजनले यस आर्थिक वर्षमा राष्ट्रिय मुख स्वास्थ्य रणनीति 2081-2087, नेपाल प्रशामक सेवा राष्ट्रिय रणनीति 2025-2035, बिरामी प्रेषण राष्ट्रिय निर्देशिका 2081 र National Patient Safety Action Plan 2024-2030 विकास गरी सार्वजनिकरण गरेको छ। उपरोक्त मध्ये आज राष्ट्रिय मुख स्वास्थ्य रणनीति 2081-2087 बारे जानकारी गराउन चाहन्छु। नेपालको संविधानले स्वास्थ्य सेवा प्रत्येक नागरिकको मौलिक हकका रूपमा सुनिश्चित गर्दै आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्राप्त गर्ने अधिकार दिएको छ। जनस्वास्थ्य सेवा नियमावली 2077 अनुसार मुख स्वास्थ्यलाई आधारभूत स्वास्थ्य सेवाको रूपमा परिभाषित गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार मुख स्वास्थ्य भन्नाले मुख र ओठका क्यान्सर, गिजाको रोग, दाँत किराले खाने, मुखको चोट, सङ्क्रमण आदि रोगबाट मुक्त भएको अवस्थालाई जनाउँदछ। नेपालमा मुख स्वास्थ्य समस्याहरू विशेषतः बालबालिकामा दाँत किराले खाने र किशोर तथा वयस्कमा गिजा रोगहरू चिन्ताजनक अवस्थामा रहेका छन्। यस्ता रोगहरू जनस्वास्थ्यका लागि चुनौती बन्ने भएकाले जनचेतनामा अभिवृद्धि, प्रारम्भिक पहिचान, रोकथाम तथा समयमै उपचार गर्न अपरिहार्य छ। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय मुख स्वास्थ्य नीति 2070 अनुसार गुणस्तरीय वित्तीय भार बिना सबैको लागि सहज र जवाफदेही सेवा प्रवाह गर्नुपर्ने लक्ष्य रहेको थियो। यसै नीतिको प्रभावकारी कार्यान्वयन गर्न तथा स्वस्थ मुख स्वस्थ शरीर भन्ने अवधारणालाई आत्मसात गर्दै राष्ट्रिय मुख स्वास्थ्य रणनीति 2081-2087 तयार गरिएको थियो।